ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी व्रत कथा 28औं अध्याय। श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ती कपिल ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखे, मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई अति शर्म भयो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएका छौँ ल भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्था परिकन पनि तँलाई धर्मको चेष्टा रहेन, मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई ज्यादै करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतको प्रभावले तेरो उद्धार होला, ब्रह्महत्या आदि पाप गरेको भए पनि नाश होला भनी उपदेश दिई आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडो कष्टले चार हात गोडा टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई। मुख नधोई खाउँ भनी हातमा लिँदा त्यो भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब उनी रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाए। 5 वर्षसम्म साली नदीका किनारामै मूर्छित भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान सकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन्। अप्सराहरूको नजिक गई, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी कहाँ चल्न सक्दिन, कहीँ चल्न सक्दिन। के हो केही दिँदैनन्, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस् कि पापले यस्तो भए कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको अप्सराहरूले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीमा करुणा जाग्यो। तैँले पनि यहाँ व्रत गरे सम्पूर्ण पाप नष्ट भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भन्छिन्, तै मैले अरू थोक केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएकी थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीबाट खसेर पडिरहेथे। कपिल गोत्रीय ब्राह्मणले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेछ भनी उपदेश दिई जानुभएको थियो। अप्सराहरूले पनि यसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्नाले यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कसो हो, के के गर्नुपर्छ, त्यो सबै ज्ञान आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जात जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, चन्दन, रक्तचन्दन, फूलमाला पहिराउनु, धूप दीप नैवेद्य फल फूल र मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, जे हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयका 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पाना, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु, छोरा नभई मिच्छोरालाई दिनु, मिच्छोरा पनि नभई जुन कामनाले व्रत गरेको हो मेरो फलाना कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, सबै दुःख नष्ट होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्यकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्यकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत उद्यापन गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभई नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको ससर्गमा व्रत उद्यापन गर भने उनीहरूलाई। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्धि भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द मनाए। धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भने। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्यौँ। चन्द्रावतीलाई आफूहरूको ससर्गमा विधिपूर्वक व्रत गराए। ती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराधको क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यति पाँच थोक पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनीले पनि नसकेको म जस्तीले के सकौँले? म पापिनीको पूजादेखि सन्तुष्ट भई सुखका दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि साली नदीको तीरमा तृणले छाप्रो तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो। साली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत हातमा ल्याई, हे ईश्वरी, यहाँ मेरो पुरुष छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाई 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नष्ट भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द मनाए। धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं नाम 28औं अध्याय समाप्ति।